हेलो गाइज, आज चाहिँ हामी चाहिँ तिर्जुगासम्मको यात्रा छ। मेरो भाइ यो सरोज,
Hello guys, welcome to my new vlog.
यता प्रशान्त, यता बुनुलाई पुर्याउन तिर्जुगासम्म जाँदैछौँ होइन।
सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक सेयर सक्द गरिदिनु होला।
हिँड्दै अहिले हामी आँपगाछीमा पुगेका छौँ होइन। अब हिँड्दै हिँड्दै जाँदैछौँ हामी। तिर्जुगामा पुगेर तिर्जुगाको अवस्था पनि देखाउँछौँ कस्तो छ होइन। नेपालमा जेनजीहरूको आन्दोलनको कारणले गाडी आवतजावत रोकिएको थियो, हिजोदेखि बल्ल खोल्यो। अनि हामी चाहिँ यहाँ आज चाहिँ यता चाहिँ गाडी छैन होइन, तिर्जुगा पारीबाट चाहिँ गाडी भेटिन्छ। हामी बहिनीलाई बेलटार पठाउनको लागि जाँदैछौँ। अहिले हामी
Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
चाहिँ यता छौँ, जाँदैछौँ। यताको आँपगाछीपट्टिको धानबारी यस्तो छ होइन, हेर्नु।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला।
यहाँ हेर्नुहोस् गाइस, पुरा धान पाकिसकेको छ होइन।
यो चाहिँ मैले किनेको
यता धान फलिसकेको छ। यो चाहिँ ठ्याक्क दसैँमा काटेर यसलाई ट्याक्कसँगले अब यसको चिउरा कुटाएर होइन, दसैँमा मस्त चिउरा हुन्छ यो धानको। यहाँ चाहिँ तिर्जुगा धारमा एउटा पसल छ होइन। यो पसलमा चिसोहरू पाइन्छ, अङ्गुरीहरू।
सामान्यको
मेरो भाइहरूलाई यहाँ अङ्गुरी खान मन लाग्यो अरे। हाम्रो जेनजी भाइहरू छन् यहाँ, यता जेनजी पुस्ताका भाइहरूलाई।
जेनजी पुस्ताका, जेनजी पुस्ता होइन, जेनजी।
ल गाइस, तिर्जुगाको अवस्था यस्तो छ है। उहाँ नाउ आउँदैछ। यहाँ यात्रुहरू प्रतीक्षा गरेर बसिराख्नु भएको छ।
ऊ त मेरो डल्ली भाउजू लोभी।
नाउ आउँदैछ। यो चाहिँ वडाले भन्दा नि नगरले चाहिँ यो गरेको हो, पैसा लाग्दैन। यहाँ मान्छे तरेको अनि यता बस्नु भएको छ पारी जानलाई। यो तरेको चाहिँ पैसा लाग्दैन, जस्तै साइकल बाइक तारेको चाहिँ पैसा लाग्छ।
It's me Somraj Raut.
ल आजको भ्लग यति नै, फेरि अर्को भ्लगमा भेटौँला।
नाउ आउँछ नि, नाउ देखाउनु पुरै।
ल ल हेर्नु, यो तिर्जुगामा चाहिँ सर नाउ यता आउँदैछ। हेर्नु,
बगाएर लगाने एक्लै छोड्ला।
मनिष यहाँ
त्यहाँदेखि यता चाहिँ पानी कम रहेछ।
छोडिदिनु।
मनिष यता हेर।
कम पानी भएपछि चाहिँ
हुन्छ नि यसो हेर, अगाडि कमसेकम।
घिस्याउनु पर्ने रहेछ नाउलाई।
त्यहाँ देखाएको होला।
देखाएको मनिष, देखाइदिएको मनिष।